नमस्कार, दक्षिण कोरियामा रोजगारको सिलसिलामा रहनुभएका मेरा तमाम प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णलाई यस कोपाल कोरियन ल्याङ्ग्वेजको सायथोङ्गा प्रोग्राम अन्तर्गतको यस विशेष भिडियो सिरिजमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै आफ्नै नेपाली दाजुभाइ, तपाईहरूकै कोरियन भाषा सिकाइको सारथी एलएनटी। यस भिडियो सिरिजमा मैले हजुरहरूलाई कोरियाको न्याय मन्त्रालय फम्मुबुले सञ्चालन गरेको सायाथोङ्गा प्रोग्राम अन्तर्गतका विभिन्न लेभलका विभिन्न किताबहरूको सम्पूर्ण व्याख्या नेपालीमा लिएर आउनेछु। सोही अन्तर्गत रहेर मैले हजुरहरूलाई पहिलो चरणमा सायाथोङ्गा प्रोग्राम साजन फ्याङ्का पूर्व मूल्याङ्कन परीक्षाका लागि तयार पारिएको यस पाठ्यपुस्तकको सम्पूर्ण विषयवस्तुहरू नेपालीमा व्याख्या गरेर लिएर आउनेछु, जहाँ हामीले अध्ययन गर्नेछौँ अध्याय 1 हाङ्गुगका सम्पूर्ण ग्रामरहरू, अध्याय 2 हाङ्गुक मुनवामा रहेका सम्पूर्ण विषयवस्तुहरू, जहाँ हामीले अध्ययन गर्नेछौँ कोरियाको संस्कृति, कोरियाको राजनीति, कोरियाको भूगोल, कोरियाको चुनाव सम्बन्धी, कोरियाको शिक्षा प्रणाली यावत कुराहरू अध्ययन गर्नेछौँ। र अध्याय 1 र अध्याय 2 को राम्रो तयारी गरिसके पश्चात यसै बुकभित्र रहेका 5वटा सिल्छन मोही खोसा मोक टेस्टका लागि तयार पारिएका 5वटा मोडल प्रश्नपत्रहरूलाई पनि हामी सल्भ गर्नेछौँ र इन्टरभ्यूका लागि तयार पारिएका 5वटा सेटहरू, खुसुल सियमका लागि 5वटा प्रश्नपत्रहरूको सेटहरूलाई पनि यसरी तयार गर्नेछौँ कि हजुरहरूले एकै पटकमा लेभल 5 ल्याउन सक्नुहुनेछ। कोरियामा हरेक वर्ष निरन्तर नियमहरू परिवर्तन भइरहन्छन् र जुनसुकै बेला पनि हामीलाई सुवर्ण अवसर आउन सक्छ र त्यति बेला हजुरहरूलाई कोरियन भाषाको ज्ञान सर्टेन लेभल नभई नहुने अवस्था हुन पनि सक्छ। सोही कुरालाई मध्यनजर गरेर हजुरले सायाथोङ्गा प्रोग्राम अन्तर्गतका विभिन्न चरणहरू, विभिन्न लेभलहरूलाई पास गरेर बस्नुभयो भने तपाईले मौकामा हिरालाई फोर्न पनि सक्नुहुन्छ र सायाथोङ्गा प्रोग्रामका विभिन्न लेभलहरूलाई सजिलोसँग तयार गर्नका लागि हजुरले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि थिचिराख्नुहोला, ताकि हामीले विभिन्न लेभलका भिडियोहरू अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन मार्फत जानकारी प्राप्त हुनेछ र हजुरहरूले हरेक लेभललाई सजिलोसँग तयारी गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ सायाथोङ्गा प्रोग्राम साधन फ्याङ्का यस किताबभित्र रहेका A to Z विषयवस्तुहरूको व्याख्यातर्फ। हजुरहरू सायाथोङ्गा प्रोग्राममा सहभागी हुँदै हुनुहुन्छ भने पक्कै पनि तपाईहरूलाई सायाथोङ्गा प्रोग्रामको बारेमा केही बेसिक कुराहरू भने चाहिँ थाहा हुनुपर्ने हुन्छ। र यो सामाजिक एकीकरण कार्यक्रम सायाथोङ्गा कार्यक्रमको अर्थ चाहिँ के हो त? वास्तविक अर्थ भन्दा यो एउटा कोरियाली समाज छ र यो कोरियाली समाजभित्र विभिन्न मुलुकका मानिसहरू, 16वटा मुलुकका मानिसहरू, यिनीहरू फरक फरक समाजमा हुर्केका मान्छेहरू कोरियामा काम गरिराखेका छन्। 16वटा समाजका विभिन्न समाजका मान्छेहरूलाई एकै ठाउँमा जोडेर एकीकरण गरेर युनाइट गरेर कोरियाली समाजभित्र तपाईलाई घुलमिल हुन सक्ने गरी एउटा निर्माण गरिएको कोर्स डिजाइनलाई के भनिन्छ त हामीले सायाथोङ्गा प्रोग्राम भनिन्छ। र यहाँ हेरौँ, सायाथोङ्गा प्रोग्राम इरान, सायाथोङ्गा प्रोग्राम भनेको चाहिँ के हो त, सामाजिक एकीकरण कार्यक्रम वास्तवमा के हो त भन्ने कुरा यहाँ लेखिएको छ। यसलाई एकचोटि हेरौँ। फपमुबु छुक्वान, फपमुबु भनेको न्याय मन्त्रालय, कोरियाको न्याय मन्त्रालय, छुक्वान भनेको सञ्चालन गरेको सायाथोङ्गा प्रोग्राम हुन्। सायाथोङ्गा प्रोग्राम चाहिँ थेहान मिङ्गुगे गणतन्त्र कोरियामा छेरिहानुन बसोबास गर्ने इमिन्जागा आप्रवासी अथवा विदेशीहरू हाङ्गुगे कोरियाको खुसङ उरो सदस्यको रूपमा, मेम्बरको रूपमा, खुसङ उरो भनेको मेम्बरको रूपमा छकयोङ हाए अनुकूलन हुनका लागि अथवा घुलमिल हुनका लागि, कोरियाली समाजमा घुलमिल हुनका लागि छारी फाल्सु इद्दोरो, छारी भादा भनेको आत्मनिर्भर हुनु, छारी फाल्सु इद्दोरक भनेको चाहिँ आत्मनिर्भर हुने गरी जीवन हागी उइए मद्दतका लागि, जीवन हादा भनेको मद्दत गर्नु, उइए भनेको लागि, मद्दतका लागि माल्यन दोइन बनाइएको साहे थोङ्गाप खेयुगिम शैक्षिक कार्यक्रम, सामाजिक एकीकरण शैक्षिक कार्यक्रम हाङ्गुगवा हाङ्गुग मुनवा कोरियाली भाषा र कोरियाली संस्कृति, हाङ्गुगे साहे कोरियाली समाजको इहे बुझाइ मित र खिता खेउगुरो अन्य तालिमद्वारा, विभिन्न तालिमद्वारा हाङ्गुगवा साहे कोरिया र साहे भनेको कोरियाको समाजमा छक्युङे अनुकूलनका लागि, घुलमिल हुनका लागि फिल्सु छकिन आवश्यक खिबन सोयाङुल बेसिक गुणहरूलाई, बेसिक ज्ञानलाई छेगे छकुरो सिस्टमेटिक तरिकाले, तरिकाबद्ध रूपले फामयाङ हाल्सु इस्सुम विकास गर्न सकिन्छ। र यसको निचोड के हो त भन्दा न्याय मन्त्रालयले सञ्चालन गरेको सामाजिक एकीकरण कार्यक्रम गणतन्त्र कोरियामा बसोबास गर्ने आप्रवासीहरूले कोरियाको सदस्यको रूपमा अनुकूलनका लागि, घुलमिल हुनका लागि, आत्मनिर्भर हुने गरी मद्दतका लागि, आत्मनिर्भर हुनलाई मद्दत गर्नका लागि डिजाइन गरिएको एकीकरण शैक्षिक कार्यक्रम, जहाँ कोरियाली भाषा र कोरियाली संस्कृति, कोरियाली समाजको बुझाइ र अन्य तालिमद्वारा कोरिया र कोरियाली समाजमा अनुकूलनका लागि आवश्यक आधारभूत गुणहरू तरिकाबद्ध रूपमा विकास गर्न सकिन्छ र यसका विभिन्न फाइदाहरू छन्। अब हामी त्यसको बारेमा डिस्कसन गरौँ। एक नम्बरमा रहेको छ खिवा सिन्चङसी हेथेक भनेको तपाईले कोरियन नागरिकताका लागि आवेदन दिन सक्नुहुन्छ। यति ठुलो फाइदा रहेको छ। तपाई लङ टर्मसम्म कोरियामा बस्न सोच्नु भएको छ भने सायथङ्गा प्रोग्राम मार्फत ओदाङ्गेसम्म पास गर्नुभयो भने तपाईले कोरियन नागरिकताका लागि सिन्चङ गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईले ओदाङ्गे पास गरेको हुनु पर्यो अथवा विभिन्न तीनवटा लेभलहरू 3 पटकसम्म पास गर्नुभएको छ भने पनि नागरिकताका लागि तपाईले आवेदन दिन सक्नुहुन्छ भनेको छ यहाँनिर यो पोइन्टले, यो दुईटा पोइन्टले। र अर्को फाइदा चाहिँ के रहेको छ हेरौँ त। यो 2 नम्बरमा यहाँनिर हेर्नुभयो भने के देखिन्छ त भन्दा खिवा मेङछप सिमसा मेङछे है। यो भनेको चाहिँ नागरिकता प्राप्तिका लागि इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यो इन्टरभ्यू तपाईले दिनु पर्दैन। जो सायथङ्गा प्रोग्राम मार्फत नागरिकताको लागि सिन्चङ गर्नुहुन्छ नि, निवेदन दिनुहुन्छ नि, उहाँहरूले चाहिँ यो इन्टरभ्यू दिनु पर्दैन। तर कसको लागि मात्रै हो त भन्दा जसले ओदाङ्गे पास गर्नुभएको छ, त्यो पनि कहिले भन्दा 2018 मार्च 1 पछि ओदाङ्गे पास गर्नुभएको छ भने, छोङ्गाप फेङ्गा पास गर्नुभएको छ भने तपाईले इन्टरभ्यू दिनु पर्दैन। तर तीनवटा डिफ्रेन्ट डिफ्रेन्ट लेभल, लेभल 3, 4, 2 तीनवटा डिफ्रेन्ट लेभल तपाईले पास गर्नुभएको छ भने पनि नागरिकताको लागि सिन्चङ गर्न सक्नुहुन्छ। तर यो केसमा चाहिँ तपाईले के गर्नु पर्यो त अन्तर्वार्तामा उपस्थित हुनुपर्छ भनेर यहाँ भनेको छ है। यो सबै कुरा किताबमा भएको कुरालाई तपाईलाई मैले नेपालीमा सलमेङ मात्र गरिरहेको छु है। र अर्को फाइदामा रहेको छ हेर्नु त यङजु छाग्यक सिन्चङसी हेथेक। ल हेर्नु है, स्थायी आवास अनुमति PR आवेदन गर्न सकिने फाइदा, तपाईले यहीँ घर किनेर यहीँ सेटल पनि हुन सक्नुहुन्छ। सायथङ्गा प्रोग्रामको तपाईले 5 लेभलसम्म पास गर्नुभएको छ भने है। अब अनि यसको अर्को फाइदा चाहिँ के हुन्छ, वास्तविक सिल्छे छोसा म्याङछे वास्तविक अवस्था मूल्याङ्कन निरीक्षणबाट छुट। र तपाई सायथङ्गा प्रोग्राम मार्फत यो यङजु छागेक सिन्चङ गर्दै हुनुहुन्छ भने यति बेला तपाईको अवस्था के छ, व्यक्तिगत अवस्था के छ, कहाँ बस्नु भएको छ, कति पढ्नु भएको छ, यी यावत कुराहरू खोजिराख्दैन क्या। तर अरू तरिकाबाट जो यो यङजु छागेकको लागि सिन्चङ गर्न आउँछन् उनीहरूले को लागि चाहिँ सबै इन्फर्मेसन खोजेको हुन्छन् न्याय मन्त्रालयले। र अर्को महत्त्वपूर्ण 3 नम्बर फाइदा रहेको छ खुवे छेरु छाकेक सिन्चङसी हेथेक भनेको विभिन्न भिसाका लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। जस्तै तपाई वर्किङ भिसामा हुनुहुन्छ, म D2 visa student भिसामा चेन्ज गर्छु भन्नुभयो भने तपाईले D2 भिसाको लागि स्टुडेन्ट भिसाका लागि पनि आवेदन दिन सक्नुहुने भयो। तपाईले परिवार बोलाउन मिल्ने भिसा E74 भिसाको लागि पनि तपाईले आवेदन दिन सक्नुहुने भयो। विभिन्न भिसामा आवेदन दिन सक्नुहुन्छ यदि तपाईले साथङ्गा प्रोग्रामको सर्टेन लेभलहरू पास गर्दै जानुभएको छ भने। र यो लेभल अनुसारका फाइदाहरू पनि फरक फरक हुन्छन् है। र 4 नम्बर फाइदामा रहेको छ साजुङ सिन्चङसी हेथेक भनेको छैन। भिसाका लागि तपाईले विभिन्न निवेदन दिँदाखेरि विभिन्न फाइदाहरू पाउन सक्नुहुन्छ। जस्तो कि यहाँनिर हेर्नुहोस्, हाङ्गुक नुङरेक्तुङ इप्जुङ म्याङछे भनेको छैन, कोरियन भाषा दक्षता आदि प्रमाणित गर्नबाट छुट है। तपाईको साथङ्गा प्रोग्राम मार्फत तपाईले कुनै भिसाका लागि आवेदन दिँदै गर्नुहुन्छ, त्यति बेला तपाईले कोरियाको कुनै स्कुलमा गएर कलेजमा गएर पढिराखेको पुरै कुनै प्रमाण चाहिँ देखाउनु परेन क्या। यही भाषिक दक्षता क्षमता नै तपाईको लागि इनफ हुन्छ। छुट्टै एउटा अर्को फेरि कोरियन भाषा पढेको प्रमाणपत्र तपाईले पेश गरिराख्नु पर्दैन भनेर भनेको छ यहाँनिर। यति धेरै फाइदाहरू रहेको छ। र अर्को मेन फाइदा के हो भने तपाईले आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ क्या। कोरियन भाषा पढ्दै हुनुहुन्छ भने पढेर केही कुरा पनि खेर जाँदैन। 5 नम्बर है, मेरो व्यक्तिगत राय तपाईलाई यो, तपाई आफूमा कोरियन भाषाको राम्रो ज्ञान छ भने भविष्यमा विभिन्न बाटाहरू, सोर्सहरू, तपाईलाई जागिरका सोर्सहरू नेपालमै पनि खुल्न सक्न सक्छ, दोभाषीको पनि काम गर्न सक्नुहुन्छ, ट्रेकिङ गाइडको लागि पनि काम गर्न सक्नुहुन्छ। यावत फाइदा, कति इन्फाइनाइट फाइदा छ। एउटा तपाईलाई नराम्रो बानी छुट्छ, तपाई पढ्ने बानी लगाउनु भयो भने नराम्रो सङ्गत छुट्छ, नराम्रो बानी छुट्छ, तपाईको आफ्नो व्यक्तित्व विकासमा ठुलो मद्दत पुग्छ पढ्ने बानीको विकासले। योभन्दा ठुलो फाइदा चाहिँ अरू केही पनि हुँदैन।
त्यही भएर निरन्तर पढ्नुहोस्, निरन्तर सिक्नुहोस्, आफूलाई बिजी राख्नुहोस्। र अन्तमा यहाँ नोट भनेको छ, पुरा गरेको शिक्षा भाषाको लेभल वा पास गरेको मूल्याङ्कन परीक्षाको आधारमा पाइने फाइदा दायराहरू फरक फरक हुन्छन्। त्यसैले विस्तृत जानकारीका लागि सामाजिक एकीकरणको वेबसाइटलाई हेर्नुहोस् भनेको छ। त्यो त अवश्य पनि अघि पनि मैले भनिसकेको छु। हजुरहरू साथसँग प्रोग्राम साजन फ्याङ्कामा सहभागी हुनुहुँदैछ भने यो टेबललाई पनि विस्तृत रूपमा बुझ्न अति अति जरुरी छ है त। यहाँनिर हेर्नु त, खुबुन भनेको छ, यहाँ विभिन्न प्रश्नको बारेमा विभिन्न वर्गीकरणहरू गरिराखेको छ यो रोमा। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले सिहम छोङ्न्यु भनेको परीक्षाको प्रकार। अब साधन फ्याङ्कामा दुई प्रकारका परीक्षाका प्रकारहरू हुन्छन्। एउटा छ फिल्गिसियम भनेको लेख्ने परीक्षा, अर्को छ खुसुल सियम भनेको इन्टरभ्यू दिने परीक्षा। हजुरले अब फिल्गी सियममा 50वटा प्रश्नहरू आउँछन्, 60 मिनटमा सल्भ गर्नुपर्ने हुन्छ। र खुसुल सियममा 5वटा प्रश्नहरू आउँछन्, तपाईँले झन्डै 10 मिनटभित्र त्यसलाई सल्भ गरिसक्नुपर्ने हुन्छ। अब मुनहाङ युह्यङ प्रश्नका प्रकारहरू कसरी आउँछन् भनेर हेरौँ। खेक ख्वानसिक भनेको चाहिँ वस्तुगत प्रश्नहरू, मल्टिपल चोइस क्वेसन के एउटा क्वेसन सोधिन्छ र तपाईँलाई 4वटा अप्सनहरू दिइन्छ र एउटा अप्सनमा तपाईँले गोलो लगाउनु पर्ने हुन्छ। तपाईँको साधन फेङ्काको किताब हेर्नुभयो भने त्यसलाई दुई भागमा बाँडेको छ। हाङ्गुगा भनेको कोरियन व्याकरणको बारेमा र हाङ्गुक मुनवा भनेको कोरियाली संस्कृतिको बारेमा। कोरियन व्याकरणहरूबाट चाहिँ तपाईँलाई 38वटा प्रश्नहरू आउँछ क्या, 38वटा, र कोरियन संस्कृतिबाट तपाईँलाई 10वटा प्रश्नहरू आउँछ। र यी 38वटा प्रश्नहरू चाहिँ खाली ठाउँ भएर फिन खाने खालको प्रश्नहरू हुन्छन्। तपाईँले ठ्याक्क एक्ज्याक्ट फर्म ग्रामरलाई राम्रोसँग बुझेर गर्नुभयो भने 38वटै मिलाउन सक्नुहुन्छ। र यो 10वटा चाहिँ लङ फर्म, विशेष गरी संस्कृतिबाट यो लेखिएको बारेमा हो, पढेर थाहा पाउनुहोस् भन्ने खालको प्रश्नहरू, लामो लामो टेक्स्टहरू, मुहसे थ्यान, खुल इन्जी, खुरु सिप्सियो भन्ने टाइपको प्रश्नहरू जुन हामीले टपिक इपिएस टपिक दिँदाखेरि पनि गर्थ्यौँ नि, हो त्यही टाइपको प्रश्नहरू चाहिँ कतिवटा आउँछ, 10वटा आउँछ। र दुईटा प्रश्नहरू चाहिँ हाङ्गुगा भनेको चाहिँ ग्रामर सेक्सनबाटै कतिवटा आउने भयो त दुईटा आउँछ। यो खालको प्रश्नमा चाहिँ हजुरले खाली ठाउँमा थोरै लेख्नुपर्ने हुन्छ क्या, थोरै सानो शब्द मात्रै लेख्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो धेरै लेख्ने होइन वर्ड, एउटा शब्दलाई लेखेर खाली ठाउँलाई पुरा गर्नुपर्ने हुन्छ। अब हेर्नु त ग्रामर सेक्सनबाट कतिवटा आउने भयो त भन्दा 38 प्लस होइन यो दुईटा, यो गरेर कतिवटा 40वटा आउने भयो। र मुनवा संस्कृतिबाट चाहिँ तपाईँलाई 10वटा जोडिएर जम्मा 50वटा प्रश्न आउने भयो। र 50वटा प्रश्नमा एउटा प्रश्नको मार्क क्यारी भनेको एउटा प्रश्नले बोक्ने मार्क भनेको 1.5 हुन्छ र 50 इन्टु 1.5 गर्दाखेरि 75 नम्बरको तपाईँको फिल्गी सियम तपाईँले फेस गर्नुपर्ने हुन्छ। र त्यसरी नै खुसुल सियममा 5वटा प्रश्नहरू आउँछन् र 5वटा प्रश्नमा कसरी सोध्छ त प्रश्न, सबै हाङ्गुगा भनेको कोरियन व्याकरणबाट सोध्ने भयो। एक नम्बर प्रश्नमा तपाईँलाई इल्की पढ्नु पर्यो क्या, पढ्ने प्रश्न नि व्याकरणको हुन्छ र भन्ने सोच्नु होला। अवश्य पनि तपाईँले पढ्ने मात्रै होइन, त्यसलाई करेक्ट रूपमा प्रोनाउन्सिएसन गर्न सक्नु पर्यो। तपाईँको प्रोनाउन्सिएसन गलत छ भने यसमा 5मा 5 नपाउन सक्नुहुन्छ है। तपाईँले प्रोनाउन्सिएसन पनि राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ। र इहे हागी भनेको त्यो दिएको हरफलाई तपाईँले पढेर कतिको बुझ्नुभयो भनेर चेक गर्नलाई एउटा क्रस क्वेसन राखेको हुन्छ, त्यसको पनि 5 नम्बर हुन्छ। त्यसलाई पनि तपाईँले राम्रोसँग बुझेर उत्तर दिन सक्नुभयो भने मात्र तपाईँको 5 नम्बर आउँछ। र थेवा हागीमा चाहिँ तपाईँले संवाद गर्ने खालको एउटा प्रश्न निर्माण गरेर राखेको हुन्छ होइन, त्यसमा पनि तपाईँले 5 नम्बर पाउनुहुन्छ। र थुक्को माल हागीमा चाहिँ यसमा पनि तपाईँलाई दुईटा प्रश्नहरू सोधिन्छन्। अब इन्टरभ्यूकर्ताले तपाईँलाई दुईटा प्रश्नहरू सोध्छ, तपाईँले त्यसलाई सुनेर अनि सही उत्तर दिन सक्नु पर्यो है। र टोटल कतिवटा प्रश्न भयो त यसमा 1 2 3 4 5, 5वटा प्रश्न भए र एउटा प्रश्नले बोक्ने मार्क भनेको 5 नम्बर हुन्छ भने टोटल 25 नम्बर आउँछ। र 25 प्लस यो 75 गरेर जम्मा कुल अङ्क कति हुन्छ त 100 अङ्कको तपाईँको साजन फेङ्काको इक्जाम तपाईँले फेस गर्नुपर्ने हुन्छ। मानौ कि हजुरहरूले साथका प्रोग्राम साजन फेङ्काको राम्रो तयारी गर्नुभएको छ, तर यी सामान्य देखिने तर विशेष कुराहरूमा सामान्य त्रुटि भयो भने हजुरले आजीवन साथका प्रोग्राम नै दिन नपाउने गरी एक्सपेल हुन पनि सक्नुहुन्छ है त, निष्कासन गरिने अवस्था पनि हुनसक्छ। त्यसैले ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम त तपाईँले परीक्षा दिन जाँदा अनिवार्य रूपमा आफ्नो प्रवेश पत्र र परिचय पत्र लिएर जानै पर्ने हुन्छ। त्यसपछि 1 नम्बर पोइन्टले के भनेको छ हेरौँ, परीक्षा निरीक्षकको निर्देशन अनुसार तोकिएको सिटमा बसेर निर्देशन पालना गर्नुहोला। एकदम अनुशासित भएर आफ्नो सिट जहाँ हो परीक्षा निरीक्षकले त्यहाँको गार्डले जे भन्छ सोही अनुसार गर्न सक्नुहुन्छ है त। अनि दोस्रो नम्बर बुँदाले भनेको छ बहुविकल्पीय परीक्षाको उत्तर स्क्रिनमा देखिने प्रश्न नम्बर र दायाँपट्टि देखिने सम्बन्धित प्रश्न नम्बर क्लिक गरेर प्रविष्ट गर्न सकिन्छ अरे। तपाईको मेन स्क्रिनमा, यहाँ पनि मेन स्क्रिनमा पनि तपाईलाई क्वेसन डिस्प्ले भइराखेको हुन्छ, प्रश्न देखाइराखेको हुन्छ भने यतापट्टि दायाँपट्टि सानो चिटमा पनि प्रश्न नम्बरहरू देखाएको हुन्छ कि यहाँनिर 50 सम्म। र तपाईले कुन प्रश्नको सल्भ गर्ने हो त्यसलाई क्लिक गर्नुभयो भने त्यो प्रश्नसहित आन्सर टिक लाउने ठाउँ यहाँ डिस्प्ले आउँछ र तपाईले करेक्ट आन्सरमा टिक लाउन सक्नुहुन्छ भनेको। अब 3 नम्बरमा हेरौँ र यो पोइन्टलाई पनि हेरिहालौँ त। परीक्षा पेश गरिसकेपछि उत्तरपत्रमा संशोधन गर्न सकिँदैन र सीबीटी इक्जामको हकमा चाहिँ तपाईले एकचोटि उत्तरलाई सबमिट गरिसक्नुभयो भने त्यसपछि फेरि करेक्सन गर्न सक्नुहुन्न है। अब अर्को पोइन्टलाई हेरौँ। परीक्षा समाप्त भएपछि परीक्षा निरीक्षकको निर्देशन नभएसम्म परीक्षा कक्षबाट बाहिर जान सकिँदैन। तपाईले मानौ कि अगावै सकिनु, समयभन्दा अगावै तपाईको परीक्षा सकियो भने पनि तपाई त्यहाँ बसिराख्नु पर्यो। ल अब निस्किनुहोस् भनेर टाइम भइसक्यो बल्ल तपाई निस्किने है। र यी त भए सीबीटी इक्जाम लेख्ने तरिका र ध्यान दिनुपर्ने कुराहरू। त्यसरी नै सीबीटी भन्दा पनि अझ पीबीटी इक्जाममा तपाईले विशेष ध्यान दिनुपर्ने कुराहरू रहेका छन्, त्यसलाई पनि एकपटक हेरौँ। र पीबीटी इक्जाम दिन जाँदा चाहिँ तपाईले प्रवेश पत्र र परिचय पत्र मात्र लगेर हुँदैन, अरू के थप सामग्री लानै पर्ने सामग्रीहरू छन्। ल हेर्नुहोस् त, प्रवेश पत्र, परिचय पत्र र लेखन सामग्री गोलो लाउनु पर्यो नि त सही उत्तरमा। कम्प्युटरका लागि प्रयोग हुने कालो साइन पेन, त्यो कम्प्युटरले रिड गर्नु पर्यो क्या तपाईले लगाएको आन्सर सिटलाई, त्यही भएर विशेष खालको साइन पेन हुन्छ। र सुधार टेप, तपाईको बिग्रिहाल्यो भने पनि तपाईले करेक्सन गर्न मिल्ने एउटा टेप हुन्छ, त्यो कुरा तपाईले पुस्तक पसलमा किन्नु होला। के भनेर किन्नु होला भन्दा कम्प्युटर योङ खमुनसेक साइन पेन भनेर माग्नु होला। त्यो साइन पेनको लागि कम्प्युटर योङ खमुनसेक साइन पेन भनेर, र टेपको लागि चाहिँ सुजङ थेइफु जुसेयो भनेर माग्नुभयो भने तपाईले पाउनुहुन्छ है। यो दुईटा कुरालाई विशेष ख्याल गर्नुहोस्। कम्प्युटर योङ खमुनसेक साइन पेन र सुजङ थेइफु भनेर माग्नुभयो भने तपाईले प्राप्त गर्नुहुन्छ र त्यो अनिवार्य नबिर्सिकन लानु होला। कदम कदाचित तपाईले गलत अप्सनमा टिक लाउनु भएछ भने पनि तपाईले त्यसलाई सुधार गर्न सक्नुहुन्छ क्या। अब पालना गर्नुपर्ने केही बुँदाहरू छन्, हेरिहालौँ। प्रश्नपत्र र उत्तर पुस्तिका प्राप्त गरेपछि परीक्षा निर्देशकको निर्देशन ध्यानपूर्वक सुनेर निर्देशनहरू पालना गर्नुपर्छ। तपाईका लागि नै अति आवश्यक निर्देशनहरू दिनुहुन्छ, त्यहाँ गार्ड बस्नुभएकोहरूले तपाईले ध्यान दिएर जे जे भन्नुहुन्छ सोही अनुसार गर्नुहोला। र 2 नम्बर पोइन्टमा हेरौँ त, उत्तर पुस्तिकाको सबै लेखाइ र लेखन सामग्री केवल कम्प्युटरको लागि प्रयोग हुने कालो साइन पेनले मात्र लेख्नुहोस्, सुधार टेप प्रयोग गर्न सकिन्छ। अघि मैले माथि डिस्कसन गरेको दुईटा कुरा लिएर जानुहोला जसरी पनि। अर्को पोइन्टलाई पनि हेरिहालौँ। यदि तपाईले प्रश्नपत्रमा मात्र उत्तर लेख्नुभयो र उत्तर पुस्तिकामा चिन्ह लगाउनु भएन भने अङ्क मान्यता प्राप्त हुँदैन। त्यो त हुने कुरै भएन। तपाईलाई प्रश्नपत्र छ, यहाँनिर एउटा आन्सर लेख्ने सिट छ। अब यहाँ पनि क्वेसन नम्बर 1 र अप्सन 1 2 3 4 दिएको हुन्छ र यहाँ चाहिँ अप्सन 1 2 3 4 र क्वेसन नम्बर 1 हुन्छ। तपाईले सही वास्तवमा टिक लाउनु पर्ने आन्सर सिटमा हो नि त। आन्सर सिटमा टिक नलगाई तपाईले क्वेसन पेपरमा यहाँ गोलो लाएर छोड्नुभयो भने यसको तपाईको आन्सर चेक गर्दा मेसिनले यो आन्सर सिटलाई हाल्ने हो क्या मेसिनमा, कम्प्युटरमा, यो क्वेसन पेपरलाई राखिँदैन। त्यही भएर तपाईले आन्सर पेपरमा अनिवार्य गोलो लाउनु पर्ने हुन्छ र त्यो कुरा निर्देशकले त्यहाँ गार्ड बस्नु भएकोहरूले भन्नुहुन्छ, ध्यान दिएर सोही अनुसार टिक लगाउनु होला। र अर्को पोइन्टलाई पनि हेरिहालौँ है त, यहाँनिर हेरौँ त, परीक्षा सकिएपछि उत्तर पुस्तिकालाई संशोधन गर्न सकिँदैन, यो त सकिने कुरै भएन। अब परीक्षाको अवधिमा चाहिँ तपाईले त्यो टेपलाई प्रयोग गरेर मिलाउन सक्नुहुने भयो, तर टाइम सकिसकेपछि चाहिँ सब पाउनुहुन्न है। यदि गर्नुभयो भने तपाईले चिटिङ गरेको रूपमा लिइनेछ क्या। पर्यवेक्षकको उत्तर पुस्तिका बुझाउने निर्देशनलाई पालना नगरेमा चिटिङ गरेको ठहरिनेछ र तपाईलाई परीक्षाबाट एक्सपेल गरिनेछ। अब अर्को पोइन्टलाई पनि हेरिहालौँ। उत्तर पुस्तिकामा उत्तर वा परीक्षार्थीको जानकारीको चिन्ह लगाउँदा तलको चित्र जस्तै सही रूपमा चिन्ह लगाउनु पर्छ। चित्रलाई हेरौँला है। गलत लेख्ने सामग्रीको प्रयोग, निर्देशनको पालना नगर्नु, गलत उत्तर चिन्ह लगाउनु कारण भएको त्रुटि तपाईको आफ्नै जिम्मेमा हुनेछ भनेको छ। र हजुरले मेन गरी आन्सर सिटमा गोलो लगाउँदाखेरि यहाँ साइन पेनले भर्दाखेरि यसरी पुरै भरिने गरी यस्तो खालको हुन्छ के अरे, यसलाई पुरै भरिने गरी यसरी यो चित्रमा देखाए जस्तै पुरै खाली ठाउँ नछोडिकन, बाहिर ननिकालिकन तपाईँले पुरै सर्कल गर्नु पर्यो क्या। यहाँ पुरै यसरी खाली छोड्नु भयो भने पनि तपाईँको मिल्दैन, बिचमा खाली छोड्नु भयो भने पनि मिल्दैन, बिचमा अलिकति मात्रै डार्क गर्नुभयो भने पनि मिल्दैन, राइट ह्यान्ड साइडमा मात्रै डार्क गर्नुभयो भने पनि मिल्दैन, भित्र इन्टु गरेर छोडिदिनु भयो भने पनि तपाईँको त्यो गयो, त्यो क्वेसन नै उड्यो, तपाईँको टिक लाएर छोड्नु भयो भने पनि मिलेन है। यसरी तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँको केही व्यक्तिगत जानकारीहरू जस्तो जन्ममिति, रजिस्ट्रेसन नम्बर भर्ने कुरामा पनि तपाईँले यसरी नै भर्नुपर्ने हुन्छ। त्यहाँ के के भर्नुपर्ने कुराहरू हुन्छ, अब अवस्था अनुसार परिवर्तन भइराखेको हुन्छ, निर्देशकको निर्देशन अनुसार तपाईँले भर्नुपर्ने हुन्छ। र जहाँ गोलो लाएर भर्नुपर्ने कुराहरू हुन्छ नि, यसरी पुरै सेट गरेर गर्नुहोला। लेख्ने परीक्षा त तपाईँको जम्मा 75 नम्बरको हो, 25 नम्बरको त तपाईँको खुसुल सिएम अन्तर्वार्ता हुन्छ नि त, मौखिक परीक्षा हुन्छ। यसलाई पनि हामीले स्किप गर्न त मिलेन। यो कहिले हुन्छ, कति बेला हुन्छ, कसरी गर्ने भन्ने कुराहरू यहाँ सबै एक्सप्लेन गरेको छ। एकछिन नआत्तिकन भिडियोलाई पुरा हेर्नु होला है त। मौखिक परीक्षा सम्बन्धी जानकारीमा 1 नम्बरमा हेरिहालौँ। मौखिक परीक्षा लिखित परीक्षासँगै सोही दिन लिखित परीक्षा समाप्त भएपछि सञ्चालन गरिन्छ। यो कहिले हुन्छ, छुट्टै हुन्छ कि भन्ने कन्फ्युजन थियो नि, तपाईँलाई दूर भयो। जुन दिन तपाईँको लिखित परीक्षा हुन्छ एकैछिनपछि सोही दिन तपाईँको मौखिक परीक्षा पनि हुन्छ र मौखिक परीक्षा 10 मिनटको मात्र हुन्छ। मौखिक परीक्षा प्रतीक्षा कक्षामा तपाईँलाई दुईवटा अङ्क तालिका प्रदान गरिनेछ। यहाँ अङ्क तालिका छ, यसलाई अहिले हेरौँला। अनि 4 नम्बरले भन्छ प्राप्त अङ्क तालिकामा आफ्नो नाम अङ्ग्रेजीमा सही तरिकाले लेख्नुहोस्, आफ्नै साथै आफ्नो विदेशी दर्ता नम्बर, परीक्षा मिति र क्षेत्र स्पष्ट लेख्नुहोस् भनेको छ। अब यो फर्मेट छ एउटा, यो फर्मेट नमुना मात्रै हो, यो फर्मेट चेन्ज भइराख्न सक्छ। त्यहाँ निर्देशकहरूले तपाईँलाई निर्देशन पनि दिन सक्नुहुन्छ, निर्देशन पनि दिनुहुन्छ। सोही निर्देशन अनुसार यो दुईटा चिट पाउनुहुन्छ कि, यस्तो दुईटा चिट पाउनुहुन्छ। यो दुईटैमा तपाईँले जे जे कुरा भर्नुपर्ने छ, यहाँ समेङ नाम भनेको ठाउँमा अङ्ग्रेजीमा लेख्नु पर्यो र यो अब यी परीक्षा मितिलाई गोलो लाउनु पर्ने ठाउँमा लाउनु पर्यो, यो क्षेत्र कहाँ हो स्पष्टसँग लेख्नु पर्यो र तपाईँको दुङरोक फनो यहाँ लेख्नुपर्ने ठाउँमा लेख्नु पर्यो। यस्तो दुईटा फ्योहरू हुन्छ तपाईँलाई दिएको हुन्छ, दुईटै कुरा गर्नु पर्यो है त त्यो दिन। र यहाँनिर के भनेको छ हेर्नु त, दिएको चित्र केवल उदाहरण मात्र हो। माथिको चित्र चाहिँ वास्तविक परीक्षा केन्द्रको अवस्था अनुसार विवरणहरू फरक फरक हुन सक्छन्। कृपया परीक्षा हलमा अनुगमनकर्ताको निर्देशनलाई अनिवार्य रूपमा पालना गर्नुहोस्। अघि मैले भनेकै कुरा यहाँ आयो, तर सामान्यतया यिनै कुराहरू तपाईँले इक्जाम दिने क्षेत्र, आफ्नो रजिस्ट्रेसन नम्बर, वेगिङ दुग्रोजुङ फनो अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ नाम चाहिँ। र यो फर्मेट चाहिँ अलिकति फरक हुन पनि सक्छ र त्यहाँ निर्देशकले तपाईँलाई निर्देशन दिनुहुन्छ, सोही अनुसार भर्नु होला है त। र अर्को 5 नम्बर पोइन्टमा गइहालौँ। मौखिक परीक्षा अङ्क तालिका भरेपछि आफ्नो विदेशी दर्ता प्रमाणसहित पालो कुर्नुहोस्। त्यो दुईटा कुरा अहिलेको माथिको टिकट थियो नि, त्यो फर्म भरेर र आफ्नो रजिस्ट्रेसन कार्ड टक्क बाहिर निकालेर पालो कुरेर बस्ने। तपाईँको पालो आउँछ, मौखिक परीक्षा अङ्क तालिका र विदेशी दर्ता प्रमाणपत्र लिएर परीक्षा हलमा प्रवेश गर्नुहोस्। जब तपाईँको पालो आयो नि, अघि भरेको दुईटा चिट र वेगिङ दुङरोकजुङ लिएर तपाईँ जानु पर्यो। परीक्षा हलमा प्रवेश गर्दा नम्रतापूर्वक अभिवादन गर्नुहोस्, विनम्र भएर इन्सा गर्नु पर्यो। मौखिक परीक्षा अङ्क तालिका र विदेशी दर्ता प्रमाणपत्र बुझाउनुहोस्। आफ्नो अघि भरेको दुईटा चिट र एलियन कार्ड तपाईँले बुझाउनु पर्यो। र निर्धारण गरिएको सिटमा बसेर अनुगमनकर्ताको निर्देशन अनुसार प्रश्नपत्र पढ्नुहोस्। र तपाईँलाई आफ्नो सिटमा बसेर उनीहरूले दिएको निर्देशन अनुसार प्रश्नलाई पढ्नु पर्यो। सोधिएको प्रश्नको उत्तर दिनुहोस्। जे जे सोध्नुहुन्छ, 5वटा प्रश्नहरू हुन्छन्, 5वटा प्रश्नको उत्तर दिनुहोला। र लास्टमा मौखिक परीक्षा समाप्त भएपछि अनुगमनकर्तालाई नम्रतापूर्वक अभिवादन गर्नुहोस्। फेरि इन्सा गर्नुहोस् सकिसकेपछि पनि। र फाइनल्ली इम्पोर्टेन्ट एकदम महत्त्वपूर्ण कुरा, परीक्षा हलबाट निस्किँदा आफ्नो विदेशी दर्ता प्रमाणपत्र अनिवार्य रूपमा लिनुहोस्। अब एकदम इक्जामको स्ट्रेसले गर्दाखेरि तपाईँले कार्ड छोड्नुभयो भने पछि फेरि लिन आउनु पर्यो, दुःख पाइन्छ नि त। त्यही भएर नबिर्सिकन आफ्नो कार्डलाई लिएर जानुहोला। यति कुरामा ध्यान दिनुभयो भने तपाईँले 100% 5 लेभल ल्याउनुहुन्छ है त।
हजुरहरूले साथोगा प्रोग्राम साजन फ्याङ्का लेभल टेस्ट इक्जाम पनि दिनुभयो र केही अङ्क प्राप्त गर्नुभयो। अब तपाईलाई खुल्दुली हुनसक्छ, मैले यति नम्बर प्राप्त गरेँ, अब मैले कुन लेभल पढ्न पाउँछु, कहाँ गएर निवेदन दिने, कसरी पढ्ने, कति घन्टा पढ्ने, यी यावत खुल्दुली तपाईलाई भइरहेको हुनसक्छ। यी सम्पूर्ण खुल्दुलीको उत्तर तपाईलाई यो भिडियोको यो खण्डमा प्राप्त हुनेछ। भिडियोलाई नातिकिन पुरा हेर्नुहोला। यदि तपाईले साथोगा प्रोग्राममा 3 नम्बर भन्दा कम प्राप्त गर्नुभयो, त्यही पनि खुसुल सियममा इन्टरभ्यूमा 3 भन्दा कम आयो भने तपाईले लेख्ने इक्जाम फिल्गी सियम जति राम्रो गरे पनि, जति अङ्क प्राप्त गरे पनि तपाईलाई यो फिल्गी सियमको मान्यता प्राप्त हुँदैन। तपाई 0 लेभलमा पर्नुभयो क्या, 3 भन्दा कम आयो खुसुल सियममा भनेपछि तपाईले खुसुल सियमलाई विशेष तयारी गरेर जानुपर्ने हुन्छ, 3 भन्दा माथि ल्याउनै पर्ने हुन्छ। र खुसुल सियममा 3 भन्दा कम छ भने तपाई पर्नुभयो यङदाङ्गेमा पर्नुभयो है। यङदाङ्गे, इलदाङ्गे, इदाङ्गे, सामदाङ्गे, सादाङ्गे, ओदाङ्गे गरेर 6वटा लेभलहरू रहेका छन् सायथोगा प्रोग्राममा। र यो यङदाङ्गे पढ्दाखेरि तपाईले 15 घन्टा पढ्नु पर्यो र कहाँ गएर सिन्चङ गर्ने, कसरी सिन्चङ गर्ने भन्ने कुरा चाहिँ यो भिडियोको अन्तमा हजुरलाई बताउने छु। र अब तपाईले 3 देखि 20 पोइन्ट ल्याउनु भयो साजन फ्याङ्कामा लेभल टेस्टमा भने तपाई इलदाङ्गेमा पर्नुभयो है। यसलाई छोगुप इल भन्छ, प्रारम्भिक लेभल 1 भनेर नामाकरण गरिएको छ। र यो तपाईले सिन्चङ गरिसके पश्चात 100 घन्टा पढ्नुपर्ने हुन्छ। र यसको परीक्षाको नाम हो इलदाङ्गे फ्याङ्का। यसलाई चाहिँ इलदाङ्गे फ्याङ्का तपाईले दिनुपर्ने हुन्छ है। पढिसकेर यो किताब किनेर, इलदाङ्गे फ्याङ्काको किताब किनेर पढेर इलदाङ्गे फ्याङ्कामा सहभागी हुनुपर्ने हुन्छ। र तपाईको नम्बर 21 देखि 40 सम्म आयो भने तपाई पर्नुभयो इदाङ्गेमा पर्नुभयो। र इदाङ्गे चाहिँ 100 घन्टा नै तपाईले पाठ्यक्रम हुन्छ, 100 घन्टा नै पढ्नुपर्ने हुन्छ। र यसको इक्जाम परीक्षाको नाम हो इदाङ्गे फ्याङ्का भनेर सिन्चङ गर्नुपर्ने हुन्छ तपाईले किप टेस्टको वेबसाइटमा गएर यसलाई त्यसै गरी हजुरले 41 देखि 60 पोइन्ट ल्याउनुहुन्छ भने हजुरहरू चाहिँ सामदाङ्गेमा पर्नुभयो। सामदाङ्गेलाई भनिन्छ छोङ्गुप इल भनेको मिडियम लेभल 1 भनेको यो। यसको पनि पाठ्यक्रम 100 घन्टाको पाठ्यक्रम हुन्छ, 100 घन्टा हजुरले पढ्नु क्लास लिनुपर्ने हुन्छ। किप टेस्टको वेबसाइटबाट सिन्चङ गर्दाखेरि यो पाठ्यक्रमलाई सिन्चङ गर्दाखेरि तपाईले सामदाङ्गे फ्याङ्का भनेर सिन्चङ गर्नुपर्ने हुन्छ है। अब तपाईको 61 देखि 80 पोइन्ट आउँछ भने तपाई सादाङ्गेमा पर्नुहुन्छ। यसको नाम हो छुङ्गुप ई। छुङ्गुप ई भनेको मिडियम लेभल 2 मा पर्नुहुन्छ। यो पनि तपाईले 100 घन्टा पढ्नुपर्ने हुन्छ। यसलाई भनिन्छ जुङ्गान फ्याङ्का भनेर नामाकरण गरिएको छ। किप टेस्टको वेबसाइटबाट तपाईले सिन्चङ गर्दाखेरि जुङ्गान फ्याङ्कामा सिन्चङ गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले 81 देखि 100 पोइन्ट ल्याउनुहुन्छ भने चाहिँ हजुरहरू ओदाङ्गेमा पर्नुहुन्छ। ओदाङ्गेको पाठ्यक्रमलाई दुई भागमा वर्गीकरण गरिएको छ, एउटा खिबोन बेसिक र सिमहा भनेको अलिकति गहिराईमा विस्तृत रूपमा भनेको। र यो खिबोनलाई पनि दुई भागमा वर्गीकरण गरिएको छ, एउटा छ खिबोन खेयुक बेसिक तालिम 60 घन्टाको हुन्छ जुन चाहिँ, र साहे छामेह्यङ खेयुक भनेको तपाई सोसाइटीमा गएर समावेश भएर प्र्याक्टिकल टाइपको एउटा शिक्षा लिनुहुन्छ, तालिम लिनुहुन्छ जुन 10 घन्टाको हुन्छ, त्यसलाई भनिन्छ साहे छामेह्यङ खेयुक। यसरी दुईटा कुरामा तपाई सहभागी हुनुपर्यो, एउटा 60 घन्टाको खेयुकमा, एउटा 10 घन्टाको खेयुकमा। र यो फ्याङ्काको नाम हो यङजु यङ छोङा फ्याङ्का। यसलाई किन यङजु यङ छोङा फ्याङ्का भनिन्छ भन्दा यो पास गरिसकेपछि तपाईले कोरियामा पिआर को लागि एप्लिकेसन दिन सक्नुहुन्छ, पर्मानेन्ट रेजिडेन्टको लागि। र सीमातिर जाउँ, सीमाको तपाई चाहिँ 30 घन्टा पढ्नुपर्ने हुन्छ र यसलाई खिवा यङ छोङ्गा फ्याङ्का पनि भन्छ। खिवा भनेको अङ्गीकृत नागरिकताको लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ कोरियामा, त्यही भएर यसको नामै खिवा भनेको चाहिँ अङ्गीकृत नागरिकता हो क्या। खिवा तपाईले अब नेपालको नागरिकता त्यागेर यहाँको नागरिकता स्वीकार गरेर बस्नुहुन्छ भने पनि त्यसको लागि तपाईले निवेदन दिन सक्नुहुन्छ। र तपाईले किप टेस्टको वेबसाइटमा यो ओदाङ्गेको सीमालाई सिन्चङ गर्दाखेरि खिवायोङ छोङ्गा फ्याङ्का भनेर सिन्चङ गर्नुपर्ने हुन्छ। यसरी हजुरहरूलाई यो टेबलमा मैले सामाजिक एकीकरण कार्यक्रमको शैक्षिक संरचना, अध्ययन समय सम्पूर्ण कुराहरू व्याख्या गरेँ। अब हजुरहरूले साथोगा प्रोग्राम सम्बन्धी यति धेरै कुराहरू त बुझ्नुभयो, तर सुरुवात कहाँबाट गर्ने भन्ने तपाईलाई अझै पनि कन्फ्युज छ भने त्यसका लागि हजुरहरू हाम्रो यस च्यानलको प्लेलिस्ट सेक्सनमा जानुहोला। त्यसपछि सायथोगा प्रोग्राम भन्ने एउटा प्लेलिस्ट रहेको छ। यो प्लेलिस्टभित्र यो भिडियो सोसिनेट आइडी कसरी बनाउने, किप आइडी, साधन फेङ्का सिन्चङ कसरी गर्ने, फेङ्का सिन्चङ कसरी गर्ने सम्पूर्ण कुराहरू सजिलो तरिकाले यस भिडियोमा व्याख्या गरिएको छ। सायथोगा प्रोग्राम सम्बन्धीको आजको भिडियोको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै स्पष्ट रूपमा कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र सायथोगा प्रोग्राम सम्बन्धी केही जिज्ञासाहरू भए कमेन्ट सेक्सनमा सोध्न पनि सक्नुहुनेछ। कोरियामा काम गर्दै पढ्ने कुरा आफैमा एउटा चुनौतीपूर्ण कुरा हो, किनभने काम गर्न नै धेरै कठिन हुने गर्छ। त्यसैले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, विशेष गरी खानपानमा विशेष ध्यान दिनुहोस् र काम गर्ने ठाउँमा पनि अलिकति सावधान भएर काम गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, अर्को भिडियोमा कोरियन व्याकरणहरूको साथमा फेरि उपस्थित हुनेछु। Bye bye.